हेलो, नमस्ते नमस्ते नमस्ते। आइचन भ्लगमा सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आज मैले के विषय वस्तु लिएर आएको छु भन्दा हेर्न सक्नुहुन्छ, म पढेर सुनाउँछु र हजुरहरूले पनि हेर्नु होला है। ए रवि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर। मेरो आइचनको नाम हेमलाल भण्डारी, नवलपुर देवचुली 3, फोन नम्बर, हस्ताक्षर, इमेल त चाहिन्न होला सायद। विदेशको ठेगाना अब विदेशमा छैनौँ हामी, नेपालमै स्वदेशमै छौँ। र मेरो हस्ताक्षर पनि भइसक्यो। यो मेरो हस्ताक्षर हो, यो मेरो फोन नम्बर हो, हेर्न सक्नुहुन्छ 9802603169। अनि विदेशको छैन, नवलपुर देवचुली 3 हेमलाल भण्डारी। र आमा, मेरो आमा हुनुहुन्छ कुन्ता देवी भण्डारी।
हजुर। रवि लामिछानेलाई हामीले अत्याचार भएर निकाल्न खोजिएछ, सही लाएर नजान्ने सबै जनता चल्दैन।
सबै जनताले एक साथ भएर, अब राजनीति चल्दैन यहाँ, यो देशमा जनताको चल्छ। जनता is the owner, जनता भनेको मालिक। एकछिन है आमा, त्यहाँ होइन हो, यहाँ कुन्ता देवी भण्डारी लेख्नु, यहाँ लेख्नु त, हजुरको नाम मात्र लेख्नु है, अनि म भन्छु।
कहाँ त्यहाँ बाको नाम लेख
हेर्न सक्नुहुन्छ हजुरहरूले, मेरो आमाले पनि हस्ताक्षर गरिसक्नु भएको छ, नाम लेखिसक्नु भएको छ।
निकाल्न पाऊँ, हामीले
रवि लामिछानेलाई निकाल्न पर्यो, देशको लागि राम्रो काम गर्ने मान्छेलाई थुनेर राखेर हुन्न।
निकाल्न पाऊँ, थुनेर राखेर हुँदैन।
अब देश सबैको देश हो, यो देश विकास भए पो अरू देश कहाँबाट कहाँ पुगिसके। सम्भावनै सम्भावना भएको देशलाई यस्तो गर्ने, अब पनि यस्तो धेरै राजनीति चलखेल हुन सक्दैन। किनभने यो देश यो आमाभन्दा पनि प्यारो, मुटुभन्दा पनि प्यारो देश हाम्रो नेपाल। आफ्नो देशलाई माया गर्दैनौँ हामीले भने हामी कहिल्यै पनि आफ्नो घरलाई पनि माया गर्न सक्दैनौँ र हामी खालि बाहिरी दलाली मात्रै हुन्छौँ। त्यो हुन छैन। अब हामीलाई एकदम देश प्रेमी तपाईँहरू, मैले एउटा कुरा के भन्छु भने रवि सर तपाईँले पिर नगर्नुहोस्, बालेन सर हजुरले पिर नगर्नुहोस्, हर्क साम्पाङ सर हजुरले पनि पिर नगर्नुहोस्, Kulman sir you are the great man हजुरले पनि पिर नगर्नुहोस्, हाम्रो मुटुमा बस्नुभएको छ। तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँ छोड्नुहोस्, जानुहोस्, चाहे जसो गर्नुहोस्, जनताले तपाईँलाई सम्झिन्छन्। गलत गर्नुहुन्छ त्यही हिसाबले जनताले सम्झिरहेका हुन्छन् भन्न चाहन्छु। अनि महावीर पुन सर, तपाईँले आफ्नो देशको लागि, तपाईँ आफ्नो लागि त पुगिरहेछ त, एउटा अपरेसन गरेर मेरो त्यो फिस भने पनि पुग्छ तपाईँलाई, तर तपाईँले आफ्नो देशको लागि तपाईँ प्रेमी, त्यस्तै हामीलाई पनि हाम्रो देशको, मलाई पनि मेरो देशको धेरैभन्दा धेरै माया लाग्छ। किनभने हामी विदेशमा बसेर स्वदेशको माया सम्झेर हामी कति है आत्तिएर हामी बस्यौँ अर्काको देशमा, कति सालौँ साल 15-20 वर्ष हामी बसियो लगभग इन्डिया दुबई गर्दाखेरि, र यहाँ त अब 5-6 वर्ष भयो आएर बसेको है देशमा। सानै उमेरबाट गइएको थियो र देशको प्रेम भनेको हामीलाई थाहा छ। कुनै कुराहरू हामीलाई पनि छोडिदिनुहोस्, हामी पनि देशको सेवा गर्न चाहन्छौँ र आइचन वाडा बनाउन चाहन्छु मैले नमुना यो देशमा, how to develop the country. अनि आफ्नो टिम मुनि कस्तो पिपल्स राख्ने हो, कस्तो स्टाफहरू राख्ने हो, कस्तो म्यानेजमेन्ट टिम्स भन्छ क्या। Management first is the good leaders, second is the management team, third is the त्यहाँ कस्ता मान्छेहरू छन् आफू मुनि। त्यसमा अब हर कुराहरू अब देश बनाउनुको लागि इन्जिनियरिङहरूबाट लिएर होइन, तपाईँहरूको कृषि प्रधान देश हो, फार्मिङ अनि तपाईँको कृषि सम्बन्धी होइन, त्यस्ता पढे लेखेको त्यो पहिला पहिला के भयो, ए मेरो मान्छे हो भने त्यहाँ घुसाइदियो, थाहै छैन बिचरा, बोल्न जान्दैन, एउटा इङ्ग्लिस एउटा क पढ्न जान्दैन, एउटा गुगल चलाउन जान्दैन, एउटा कसरी खोजी तलासी गर्ने, कसरी विकास गर्ने, कसरी म्याप गर्ने, त्यस्ता कुराहरू केही थाहा छैन, नलेज भनेको केही छैन। आफ्नो मान्छे पार्टीको मान्छे राखिदिएको छ, बिचरा ऊ ठुल्याएको छ, हिँडिएको छ, त्यसलाई केही जानकारी नभएको मान्छे चाहिँ अब हुन हुन्न। अब भनेको जो पनि उठ्नुहुन्छ तपाईँहरूलाई हामी क्वेसन गर्छौँ कि तपाईँले के छ तपाईँको प्लानिङ, can you show me, होइन? हामीले तपाईँले देखाउनुहोस्। र हामी अब भनेको त जनता भनेको मालिक हो। कसरी मालिक भन्छु भने मैले त उहाँहरूको हाम्रो करबाट हामीले उहाँहरूलाई सेलेरी दिने हो। हेर्नुहोस् है, वार्ड अध्यक्ष होस्, मेयर होस्, जसलाई पनि हामीले सेलेरी दिने। तपाईँहरू काम गर्न गएको तपाईँहरू एउटा नोकर हो, वर्कर हो, नोकरै भन्छ कि इन्डियामा, अब नोकर है हमारा घरका भने जस्तो नोकर र मालिकको उता म त नोकरै भएर पनि काम गरेको, नोकर भएरै काम गरेको। हेर्नुहोस्, मलाई कुनै ठुलिन छैन, कुनै बेला नोकर पनि भइयो, कुनै बेला भगवान्ले मालिक पनि बनाउनु भयो भने जीवनमा नोकरले मालिकलाई कसरी उ गर्ने र कसरी यो अन्जान अनपढ गवारहरू काम नलाउने अरठेकाहरू या वाडामा राखेर जनता भोकै हिँडिरहेका छन्। जनतालाई सोध्नु छैन कि भाइ तिमीले भात खायो कि खाएन भनेर। आफ्नो चाहिँ सेलेरी हुन्छ 22,000 है, 22,000 समथिङ 30,000, घर खर्च चल्न दुःख छ, अन्त घर बनिरहेको हुन्छन् खडा। तपाईँले मूल्याङ्कन गर्नु न, मैले त मूल्याङ्कन गरिसकेको छु है। त्यो वाडा अध्यक्षमा गएर त वाडाको पैसा खानको लागि, त्यत्रो तपाईँहरूको हाम्रो जनताको पैसा खानको लागि कति मरिमेटी गरे हुन्छन् थाहा छ, कति पैसा लगानी गर्छन्। किन कमाउनु छ नि त्यहाँ गएर, आफ्नो जीवनलाई परिवर्तन गर्नु छ नि। बिचरा ती थोपा थोपा बुँद बुँद नेपाली जनताको नेपाली खुन पसिनाको पैसाहरू त्यहाँ आएको। र धन्यवाद, यति कुराहरू भनेपछि तपाईँहरूले धेरै कुरा डट डटमा बुझिसक्नु भएको छ। र सरी पनि भन्न चाहन्छु, केही कुरा सरी सुरी भन्नु पर्दैन, देशको प्रेम हो यो। सरी मेरो तर्फबाट क्यान्सल, यो कुनै सरी छैन यसमा। मैले जो भने लास्टमा सरी होइन, सरी भन्न कुनै जरुरतै छैन। र अब जनताले के खोजेका छन्, विकास खोजेका छन्, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। तपाईँ हाम्रो देश हेर्नु न, हरियाली, यो जति पनि छ नि हेर्नुहोस्, यो नेपालको यो जङ्गल हो, पहाड हो है, यो देवचुली डाँडो हो। यहाँको आयुर्वेदिक दबाई, यहाँको पत्ता पात पतिङ्गर घाँस घसेरालाई दबाई बनाएर मात्रै बेचे पनि सम्भावनै सम्भावना भएको देश छ। हेर्नु त तपाईँको, हामीले यस्तरी झाडी फालिन्छ कि यसको तत्त्वहरू केही न केही त छ नि, यसको तत्त्व केही न केही छैन, यसको तत्त्व केही न केही छैन। कस्तो बसा च्यापच्याप बसाउँछ है यो, कस्तो झार के हेर्नु न, देख्न सक्नुहुन्छ। अनि यसको तत्त्व केही न केही त छ नि, यसमा धेरै भगवान्ले बनाउनु भएको आयुर्वेदिक दबाईहरू, हर कुरामा दबाई छ। हेर्नुहोस्, एउटा यही चिजमा पनि दबाई छ तपाईँको, यसैमा दबाई छ, यसैमा दबाई छ, यसैमा दबाई छ। एउटा कुलामा उम्रेका चिजहरू पनि हाम्रो सम्भावनै सम्भावना छ के। तपाईँको यो जङ्गल त यत्रो पहाड यत्रो देशको भरिको त कुरै नगर्नुहोस् के, कति छ कति छ कि। यो मेवाको पातको थाहा छ के मेडिसिन हुन्छ, के दबाई हुन्छ, यसको जराहरू बोक्राहरूको तपाईँलाई थाहा छ? अनि यी सबै कुराहरू यो त बाहिरीको हो कि, तपाईँको पहाड जङ्गलको त कुरा छोड्नु, खोल्साहरूको त कुरै छोड्नुहोस् के। यति सम्भावना यति सम्भावना भएको देश छ, कुरै नगरौँ। र तपाईँहरूले यति ढुक्क हुनुहोस् कि तपाईँहरूको यो देशमा हाम्रो यस्तो पानीहरू छ नि, हिमालको पानीहरू, पानीको पेटी मात्रै त, पानीको बोतल मात्रै बनाएर नेपालीहरूले पेटी मात्रै अरू देशमा सप्लाई गरे पनि नेपालीहरूलाई एकदम पुग्ने सम्पत्ति छ के। हे भगवान्, कहिले होला अब नेपालका जनताहरू सुध्रिने, मालिकहरू सुध्रिन पर्यो, मासु र भात खाइदिन भएन। तपाईँहरूको कर दिने हो नि, देश बनाऊ भनेर हिँड्ने हो नि। प्लिज अब पनि तपाईँहरू किन यस्तो उछलिनुहुन्छ? मैले मात्रै पिर गरेर त केही हुन्न। सब एक नेपाली ढिक्का, नेपाली दाजुभाइ दिदीबहिनी एक ढिक्का भएर तपाईँहरूको दाजुभाइ उहाँ गएर विदेशमा दुःख पाउनु भएको के तपाईँहरूको दाजुभाइ होइन? एउटा नेपालले गोल जित्दाखेरि तपाईँहरूको मनमा खुसी हुन्न त तपाईँको देशले जित्यो भनेर? तपाईँको देशको मान्छे गएर दुःख पाउँदा तपाईँहरूको मनलाई दुख्दैन? भन्नुहोस् त। अब पनि भोट चेन्ज गर्नु भएन भने मैले केही पनि भन्न सक्दिनँ। अब पनि मान्छेले बुझेन भने के भन्छ, आफैले आची गर्ने, आफैले डट डट होइन, जे गर्दा नि हुन्छ, गालामा लगाउँदा नि हुन्छ, हाप्पा गर्दा नि हुन्छ, आँखामा हालेर आची आँखा हालेर गनाउँदै हिँड्ने नि हुन्छ। देशै गनाउन लागिसक्यो, देश गनाइसक्यो, यत्रो सम्भावना भएको देशमा अनि गर्छु भन्ने मान्छेहरूलाई हेर्नुहोस् तपाईँहरूले कति देखिरहनु भएको छ, संसारले देखाएको छ, कारागारमा बसिरहेका छन् मान्छेहरू। भोलि दिनमा म आफै स्वयंलाई भनौँ न, एउटा फर इक्जाम्पल केही इक्जाम्पल म भन्न चाहन्छु।
भोलिको दिनमा हामीले वाडामा ल वाडामै राम्रो गर्नलाई भने त हामीलाई नै उठाएर लिएर जान्छन् नि त, किनभने उनीहरूको मुताबिक भएन, उनीहरूको पावर अनुसार भएन, उनीहरूको कुरा अनुसार भएन भने हामीले ल भनेर मेलोमेसो मिलाएर हामीलाई पनि घोको ठ्याक लगाउँछन् त हामीले बुझिसकिया। अब त्यस्ता रविहरू धेरै उठिसके, तिनका दाजुभाइहरू थिए नि, एक्लै थिए नि। आज हामी पनि दाजुभाइ हो, आइचन पनि दाजुभाइ हो। यहाँ दाजुभाइ धेरै उठिसकेका छन्, धेरै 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 देश चेन्ज भइसक्यो। तपाईँहरू त्यहाँ बसेर कन्सेप्ट नघुमाउनु, तपाईँहरू दुई चारजना मात्र। मैले त भन्छु ठोकुवा धेरै भन्छु, काङ्ग्रेसको धेरै आएदेखि 8-9 सिट आउला, एमालेको त्यस्तै 6-7 सिट आउला, माओवादीको त 2-3 सिटभन्दा आउन्न होला सायद। लेखेरै राख्नु होला है समथिङ है। अब पनि जनताले बुझ्यो भने होइन, गु खानी भएछन् भने त त्यो मैले केही भन्नु छैन। यस्तो सम्भावना भएको देशमा यस्तो विकृति छ, कोही मान्छे छैनन्, कोही युवा युवती छैनन्। बच्चाहरूले भन्छन् कि भाइ 12 पास गरेपछि फलान देश जाने हो, फलान देश। यस्तो यो देशको लागि कुनै प्लानिङै छैन, अर्कै देश प्लानिङ भएर काम गर्न जाने मात्रै भन्ने प्लानिङ छ। भनेपछि धन्यवाद भन्न चाहन्छु र यो सबै कुराहरू मेरो भिडियोहरूलाई हेरिदिनु होला। यो गम्भीर कुराहरू छ, मलाई मनमा एकदम चोट भएर मैले यी कुराहरू भनेको। र बोल्दाखेरि कुनै पनि कुराहरूमा बाई मिस्टेक भएको छ भने चाहिँ फेरि मलाई माफ गरिदिनु होला, किनभने कतिपय कुराहरू हड्डी नभएको जिउरो हो होइन, फुस्किन नि सक्छ। र त्यसको लागि म क्षमा प्राथमिकता पनि छु। र तपाईँहरूले सबैले मेरो दाजुभाइ, मेरो दिदीबहिनीहरू, मेरो बुवाहरू, मेरो आमाहरू, मेरो भाइहरू, मेरो बहिनीहरू, मेरो साथीहरू, मेरो दाईहरू सबले बुझिदिनु होला। हामी एक ढिक्का भएर अरू देशलाई गुगलमा चेक गर्नु न, खाडी मुलुकहरू नै चेक गर्नु न, दुबईलाई चेक गर्नुहोस्, कतारलाई चेक गर्नुहोस्, ओमनलाई चेक गर्नुहोस्। खाडी मुलुक एउटा बालुवा मात्रै भएको देशमा कति विकास भएर अरू देशसित टक्कर लिन सक्ने देश भइसके। तपाईँको देश थाहा छ? नेचुरल हेर्न सक्नुहुन्छ कि नेचुरल कति के छैन। धोबादीमा खानी छ, खानी खानीले भरिएको देश। आयुर्वेदिकले एक सालको आयुर्वेदिक मात्रै झारपत्ता पाती पतेङ्रा यस्तै पाती साथी पातीको दबाई कस्ता हुन्छन् यो यसलाई चिन्नुहुन्छ? यिनीहरूको दबाई आँपकै बोक्राको दबाई हुन्छ, मेवाको पातको दबाई हुन्छ, हर चिजको दबाई छ। यो त घरको हो, फेरि हेर्न सक्नुहुन्छ घरको। तपाईँ घरमा त यस्तो चिजहरू छ हाम्रो देशमा भने कति छ कति। एक सालको यो जडीबुटीले नि गर्न चाहने, गभर्मेन्टले गर्न चाहने हो भने र गर्ने हो भने प्लानिङ बालेनहरू जस्तो, हर्क साम्पाङहरू जस्तो, रवि सरहरू जस्तो, हर्क सर जस्तो, महावीर पुन जस्तो उहाँहरू लिडर भएर तपाईँहरू एक ढिक्का हुनुहोस्। रवि सरलाई नि म भन्छु तपाईँहरू एक ढिक्का हुनुहोस्, मैले मात्रै नभन्नुहोस्, तपाईँ हामी एउटा अङ्ग हौँ है। फेरि म मात्रै भन्दाखेरि आँखाले मात्रै हेरेर त, आँखा निकालेर राखेर आँखाले मात्रै हेरेर त हुन्न। तपाईँहरू एउटा अङ्ग हुनुहोस्। कसैले नाकबाट सास लिन सक्छ, कुनै दिमाग हुनसक्छ, कसैको हेर्न सक्छ दृष्टि है, कसैले खान सक्छ, कसैले बोल्न सक्छ। हे everything is the one body के सबै एउटा बडी हो, तर हामी एउटा पार्ट भएर त्यो पार्ट पार्ट अनुसार काम गर्नुपर्छ। र प्लिज तपाईँहरू सबै एक भइदिनु होला। र यो देशको लागि तपाईँहरू हिरो हो, हिरो भन्दा पनि रियल हिरो हो, not the film के, यो फिल्मको लड्ने हिरो होइन, फिल्ममा जित्ने हिरो होइन, तपाईँहरू रियल हिरो हो। कन्ट्रीको लागि एकदम उत्तम व्यक्तिहरू हुनुहुन्छ। म तपाईँहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु शिर नुगाएर। रवि लामिछाने sir plus Balen sir, Harka sir, सबभन्दा एक नम्बरमा त हर्क सर हुनुहुन्छ है यो देशको देशप्रेमी। त्यसपछि सेकेन्डमा चाहिँ अरू, सेकेन्डमा को को भन्ने, बालेन सर, रवि सर, सेकेन्डको कुरा गरिरहेको छु है, Balen sir, Rabi sir, Mahabir Pun sir, अनि हाम्रो गोपी हमाल सर, अनि हुनुहुन्छ दुई चारजना अरू पनि, मैले नाम अहिले बिर्सेँ। अनि सुनौलमा पनि एकजना हुनुहुन्छ रमेश छेत्री सर, उहाँले पनि एउटा चान्स पाउनु भने त्यसको लागि एकदम विकास गर्नुहुन्छ भने म चाहिँ आशाबद्ध छु र गर्नुहुन्छ पनि। गर्नु भएन भने हामी छौँ फेरि सम्झाउनको लागि उहाँलाई पनि है। उहाँ पनि मेरो दाइ हो, एकदम इमान्दारी व्यक्ति।
र धन्यवाद भन्न चाहन्छु। Thank you so much. मेरो भिडियोहरू हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र यो विषयलाई चाहिँ सेयर पनि गरिदिनु होला। रवि सरलाई हामीले हस्ताक्षर गर्दैछौँ र मैले गरिसकेको छु। यत्रो कुराहरू किन भयो भन्दाखेरि अब बुझिसक्नु भएको छ, हामीलाई चित्त, हामी जनताहरूलाई चित्तै बुझेको छैन। यस्ता कुराहरू कतिले कति कति भ्रष्टाचार गरे नलानी, अहिले बिचरा त्यो उसलाई कुराहरू उठायो भनेर होइन लाने। अब यही कुरा गर्दा पनि सायद बोल्नै नपाइने होला जस्तो लागिसक्यो, हामीलाई पनि केही न केही गर्छ कि भन्ने जस्तो। अब विचार गर्नु होला है जनताले। अझै अझै मैले एउटा कुरो भन्न चाहन्छु, जति स्प्रिङ दबिन्छ नि छुट्दाखेरि त्यति माथि जान्छ के। तपाईँले जति स्प्रिङलाई दबाउनु भएको नि त्यस तपाईँहरूले पनि आमाकै दुध खाएर आएको, यहाँ सबै आमाको दुध खाने पनि छन्। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। 84मा रविका दाजुभाइ हामी सब उठिसकेका छौँ। आइचन ब्लक है। र हामीले काङ्ग्रेसलाई पनि एकदम कालो काङ्ग्रेस मेरो बुवा आमा है, अनि माओवादी मेरो ससुराली पनि माओवादी केन्द्रीय नेतासम्म हुनुहुन्छ है अझै पनि। र एमालेमा हाम्रा सबै आफन्तहरू धेरै माथि माथि पनि हुनुहुन्छ है। म भन्छु उहाँहरूलाई पनि, मेरै बालाई पनि, आमाले त हस्ताक्षर गरिसक्नुभयो, बा बिचरा बिमारी हुनुहुन्छ, ठिकै छ भन्नुभएको छ। र तपाईँहरूले हामीले तपाईँहरूलाई एकदम समातेर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दा तपाईँहरूले केही गर्नु भएन। हेर्नुहोस्, हामी फुत्किसक्यौँ, यो देशका जनताहरू फुत्किसके, हात छोडिसके। हेर्नुहोस्, अब तपाईँहरूले बुझ्नु भएन भने अब म त एउटा कुरो के भन्छु भने आम माफी माग्नुहोस्। हामीले जे जे पनि आजसम्म गल्ती गरियो, मालिक अब कर उठाएर हो नि त सेलेरी खाने त, मालिक त जनताले हो कर उठाएर दिने त, कर उठाउने त जनतासित। मालिक हामीले जे जति गल्ती गुनाहरू माफ गरिदिनुहोस्, गल्तीहरू गरियो हामीलाई माफ गरिदिनुहोस् भन्नुहोस्, माफी माग्नुहोस्। तपाईँहरू अब ओल्ड पिपल भइसक्नु, बुढाहरू भइसक्नु भएको छ। तपाईँहरूलाई मैले सिधै भन्छु, केपी बा हजुर पनि साइड लागेर बस्नुहोस्, प्रचण्ड बा हजुर पनि साइड लागेर बस्नुहोस्, अनि माधव कुमार बुवा हजुर पनि साइड लागेर बस्नुहोस् होइन। र हाम्रो काङ्ग्रेसको एउटा बुवा हुनुहुन्छ नि, के अरे बुझ्नु मैले अहिले नामै आएन। र प्लिज हजुरहरू सबै एकदम होइन ओल्ड पिपल हुनुहुन्छ, तपाईँहरूले जान्नुहुन्न, किनभने नयाँ फ्युचरहरू छ, संसारहरू नयाँ नयाँ ढङ्गले चलिरहेका छन्, टेक्नोलोजीको जमाना छ। अबका युगको मान्छेलाई, जस्तो युगको मान्छे हो, जस्तो नयाँ इन्जिन भयो भने नयाँ रफ्तार हिँड्न सक्छ, पुरानो गाडी बिग्रिन्छ। सेम लाइक this तपाईँहरूले प्लिज देशको माया प्रेम गर्नुहुन्छ भने तपाईँले हस्ताक्षर गरेर सबैले ल युवाले चलाउनु भनेर तपाईँले सम्झाउनुहोस् न, बरु तपाईँले सिकाउनुहोस् न ल है भनेर, तपाईँले अम्लो उठाउनुहोस् न नगर्ने। हामी त छोराहरू हो त तपाईँहरूको होइन, हामी त तपाईँको दाजुभाइ हो, हामी तपाईँको छोराहरू हो। तपाईँलाई हामीले भन्नु पाइयो त, तपाईँलाई हामीले गरियो, तपाईँलाई हामीले गरेको मार्फत अलिकति भन्नु त पाइयो त, किन तपाईँलाई हामीले जिताएकै हो, तपाईँलाई हामीले माथि लगेकै हो होइन। र अब प्लिज तपाईँहरू बस्नुहोला, यस्तो त्यसको लागि तपाईँहरू आफ्नो पावर मात्रै देखाउँछु भनेर त्यो नसोच्नु होला। देश विकास हुन पऱ्यो कि डेभलप हुन पऱ्यो कि how to develop the country, कन्ट्रीलाई कसरी डेभलप गर्नु। तपाईँको पानीको बोतल मात्रै सप्लाई नेपालीहरूले सप्लाई गर्नु पुग्छ कि, अरू त यहाँ त विकल्पै विकल्प छन्, विकल्प भएका मान्छेहरू छन्, उहाँहरूलाई छोडिदिनुहोस् प्लिज भन्न चाहन्छु। र धन्यवाद, तपाईँले नै यो कुराहरू बुझिसक्नु भएको छ र thank you so much सबैजनालाई। र रवि सरलाई हामी निकाल्नको लागि जनताहरूले साइन गरिसक्नु भएको छ, गरिरहेका छौँ। मैले पनि खुद गरिसकेँ, यो भिडियोमा तपाईँले सुरुमा हेरिसक्नु भएको छ। र यो कुराहरू मन दुखेर देशप्रति प्रेम नभएको हुँदाखेरि हामी विदेश बसेर आएको मान्छे हेर्नुहोस्, रातारात अर्काको देशमा कति डेभलप हुन्छ, एकदम विकास भइरहेको हुन्छ, थाहै हुन्न बाटो हो। बिहान उठ्दा त यस्तो त्यही बाटो जाँदा कति राम्रो बाटो भत्काएर त रातारात बिहान त गाडी हिँडिरहेको हुन्छन् कि दुबईतिर त। म दुबई बसेँ नि त थुप्रै वर्ष, त हुँदाखेरि त्यस्तै यो देशमा सम्भावनै सम्भावना, भरिपूर्ण सम्भावना भएको देश। प्लिज बुझिदिनु होला है सर, सबैजनाले। जनता अब एक ढिक्क हुनै पर्छ। यो नसोच्नुहोस्, यो छोडिदिनुहोस्, फर्केट, यो सबै बिर्सिनुहोस्।
राम्रो मान्छेलाई चुन्नुहोस्, मालिकले तँ उठाइ भनेर भन्नुहोस्। अब अर्काले पार्टीले उठाएर पनि नउठ्नुहोस्, चाहे घन्टी भयो, चाहे भन्टी भयो, चाहे जेसुकै पार्टी भओस्, घन्टीमा पनि नियत बिग्रेका पनि छन्। सिधा कुरा भन्छु मैले। अब कसरी म्यानेजमेन्ट गर्छ लिडरहरूले त्यो पनि हेर्न बाँकी छ। तर मैले चाहिँ हस्ताक्षर गरिसकेँ, उहाँ असल मान्छे भन्ने हिसाबले है। धन्यवाद, thank you so much.